अहिलेको मेडिकल सिस्टममा चाहिँ नर्सेसहरूको भूमिकालाई तपाईँले कस्तो प्रकारले हेर्नुहुन्छ?
नर्सेसहरूको भूमिका मेडिकल हेल्थ केयर डेलिभरी सिस्टममा यो जानेकै कुरा हो। नर्सेसहरू चाहिँ हेल्थ केयर डेलिभरी सिस्टमको ब्याकबोन एक्चुअली, किनभनेदेखि नर्सेसहरू नै हस्पिटल केयरमा, हेल्थ केयर डेलिभरी सिस्टममा 24 आवर्स पेसेन्टको नजदिक हुन्छन् उनीहरू। त्यसो गर्दाखेरि नर्सेसको भूमिका एकदमै ठुलो छ पेसेन्टको निको हुनुमा, चिकित्सामा, सबैमा। त्यसको लागि चाहिँ एउटा नर्स क्वालिफाइड हुनु, डिग्री होल्डर हुनु, त्यो चाहिँ अति नै आवश्यक छ। शिक्षित हुनु पर्यो र उसले चाहिँ एउटा Indian Nursing Council and State Nursing काउन्सिलको recognise nursing इन्स्टिट्युसनबाट training गरेको हुनुपर्छ।
2024को थिम के रहेको छ नर्सेस डेको?
यो चाहिँ आज 12 मई 2024 र यो दिन हामीले चाहिँ फ्लोरेन्स नाइटिङ्गेल, उहाँलाई हामी पायोनियर अफ मोडर्न नर्सिङ भनेर पनि भन्छौँ, उहाँको जन्मदिन हो, जन्म शताब्दी। त्यसले गर्दाखेरि हामीले प्रत्येक वर्ष नै 12 मईको दिन इन्टरनेसनल नर्सेस डे भनेर चाहिँ पालन गर्छौँ र प्रत्येक वर्ष नै उहाँको जन्मदिनको अवसरमा एक एकवटा थिम हुन्छ र यो पालिको थिम चाहिँ हो "Our Nurses, Our Future, Economic Power of Care"। यो पालिको चाहिँ थिम हो।
हजुर, डक्टरहरू र नर्सहरूको बिचमा है भएको एउटा सफल काम, जसले गर्दाखेरि चाहिँ बिमारीहरूलाई फाइदा भएको छ है, एउटा केही साझा गर्न चाहनुहुन्छ?
डक्टर्स र नर्सेसहरूकोमा सफल भएको, सफलताको लागि पेसेन्ट चिकित्सा क्षेत्रमा यो चाहिँ गुड कोअर्डिनेसन अति नै आवश्यक। गुड कोअर्डिनेसन त्यो चाहिँ नर्स र डक्टरको माझमा। अब यसलाई भन्दाखेरि डक्टरहरूको अब साझा समाजमा चाहिँ कस्तो एउटा छ भनेदेखि नर्सेसहरू चाहिँ डक्टरको आदेश पालन गर्नु मात्रै, सिनेमामा भन्यो भने पनि ट्रे लिएर डक्टरको पछि पछि हिँडेको त्यसरी देखाउँछन्। तर एक्चुअली this nursing आफ्नै एउटा प्रोफेसन हो, मेडिकल आफ्नै एउटा प्रोफेसन, दुईवटा अलग अलग प्रोफेसन, तर as a team health care delivery सिस्टममा काम गर्छन् मिलेर। दुइटैले एकअर्काको आफ्नो आफ्नो एरिया अफ वर्क छ, त्यसैलाई रेस्पेक्ट गरेर काम गर्यो भनेदेखि चाहिँ अति नै सफल हुन्छै हुन्छ। तर त्यसमा हामी सधैँ चाहन्छौँ, नर्सेस धेरै वर्ष पुरानो प्रोफेसन भएर पनि, यो पेसा भएर पनि यसले आफ्नो पाउनुपर्ने नर्सिङ प्रोफेसनले त्यतिको मान्यता समाजबाट त्यति पाएको छैन अहिलेसम्म पनि, म त त्यसै भन्छु। त्यसो गर्दाखेरि चाहिँ सबै प्रोफेसनलहरूले आफ्नो आफ्नो रेस्पेक्ट पाउँछ भने त्यो रिकग्निसन नर्सिङ प्रोफेसनलहरूले पनि पाउनु अति आवश्यक छ।
अहिलेको जुन चाहिँ मेडिकल फेसिलिटिसहरू छ है, सिस्टमहरू छ, त्यो कतिको अब नर्सेसहरूको लागि सुविधाजनक छ?
मेडिकल फेसिलिटिज भन्दाखेरि त्यो त चिकित्साको लागि हो, तर अब नर्सिङ जुन छ, यो चाहिँ हेल्थ केयर डेलिभरी सिस्टमसँग युक्त एउटा ब्याकबोन भनिहालेँ, एउटा unit of health care delivery system भएकोले गर्दाखेरि हेल्थ केयर डेलिभरी सिस्टममा, मेडिकलमा जति पनि एडभान्समेन्ट हुन्छ, नयाँ नयाँ जे पनि टेक्नोलोजीहरू आउँछ, त्यो सबै टेक्नोलोजीहरूसँग चाहिँ नर्सिङको सेवा र त्यसलाई चलाउनु पर्ने, प्रयोग गर्नुपर्ने युटिलिटी भनौँ र त्यसको नलेज वा ज्ञान हुनु जरुरी छ। त्यसो गर्दा जति एडभान्समेन्ट मेडिकल क्षेत्रमा हुन्छ, त्यति नै एडभान्समेन्ट नर्सिङको क्षेत्रमा ट्रेनिङ, विशेष गरेर ट्रेनिङमा हुनु पर्यो। त्यसले गर्दाखेरि यो चाहिँ स्ट्याग्नेन्ट बस्ने कुनै एडुकेसन सिस्टम होइन, यो सधैँभरि नै एडभान्स हुँदै गएको, नयाँ नयाँ च्यालेन्ज आउँछ, नयाँ नयाँ टेक्नोलोजी आउँछ, त्यही नयाँ नयाँ टेक्नोलोजीसँग नै नर्सिङ ट्रेनिङहरू पनि अघि बढ्दै जान्छ। र अहिले जति पनि नयाँ टेक्निकहरू हुन्छ, त्यो हामीले हाम्रो नर्सिङको छात्र छात्रीहरूलाई हामीले त्यही सिकाउँछौँ र हामी आफै पनि, टिचरहरू आफै पनि नयाँ ज्ञान, नयाँ टेक्नोलोजीसँग एकदमै ओरिएन्टेड हुनु जरुरी छ। हामी सिक्छौँ, त्यही सिक्नु अति आवश्यक छ। त्यसको लागि सिएनई भन्छ, कन्टिन्युइङ नर्सिङ एडुकेसन, त्यो कम्पलसरी जत्तिकै हो। टिचरहरूले पनि जान्नु पर्यो, क्लिनिकल एरियामा हस्पिटलमा काम गर्नेहरूले पनि जान्नु पर्यो र त्यही कुरा चाहिँ हामीले छात्र छात्रीहरूलाई पनि सिकाउँछौँ र नयाँ जे जे अपडेट हुन्छ त्यही कुरा नै नानीहरूले पनि सिक्नु आवश्यक छ।
क्लास 12को रिजल्ट आउट भयो है, अहिले नयाँ नानीहरू आउनु चाहन्छ है, सोचिरहेको होला, उनीहरूलाई के भन्नु चाहनुहुन्छ तपाईँ?
सो नर्सिङमा, बेसिक नर्सिङ एडुकेसनमा एडमिसन क्राइटेरियाको प्रथम नै 10+2 पास गरेको हुनुपर्छ। अब नर्सिङमा भन्यो भने थुप्रै कोर्सेस छ। बेसिकमा जिएनएम हो, जेनरल नर्सिङ कम मिडवाइफरी, अर्को छ बिएससी नर्सिङ। र जिएनएमको लागि चाहिँ आर्ट्स वा साइन्स दुवै जुनै पनि स्ट्रिमकोले एडमिसन लिनु सक्छ। तर बिएससीको एस्पाइरिङ क्यान्डिडेटहरूले चाहिँ उनीहरूले चाहिँ PCBE, physics, chemistry, biology and English चाहिँ कम्पलसरी हो। त्यसमा मिनिमम 50 वा 45% चाहिँ क्वालिफाई गरेको हुनुपर्छ जेनरलले। माने रिजर्भ क्याटेगोरीको लागि उनीहरूलाई 40% हुन्छ। तर एडमिसन हुनको लागि चाहिँ दुवै क्षेत्रमा जेन पास, जिएनएमको लागि जेन पास जिएनएम र बिएससी नर्सिङको लागि जिएनएम, जेन पास युजी, यो एक्जामिनेसन, एन्ट्रेन्स एक्जामिनेसन हुनु जरुरी छ र यो जोइन्ट एन्ट्रेन्स एक्जामिनेसन बोर्डबाट मात्रै एक्जाम कन्डक्ट गर्छ।
हुन्छ, अनि तपाईँ जनतालाई, साधारण जनतालाई के भन्नु चाहनुहुन्छ?
यस विषयमा अहिले नर्सिङको जुन एम्प्लोइमेन्ट फेसिलिटी छ भनौँ, अहिले नर्सिङमा चाहिँ धेरै एम्प्लोइमेन्टको चान्सेस छ। गभर्मेन्टमा मात्रै नभए, सरकारीमा मात्रै नभएर प्राइभेट हस्पिटलहरूमा पनि पुरै एम्प्लोइमेन्टको स्कोप छ। तर आमा बाबुहरूले नानीहरूलाई दिँदाखेरि एउटा धारणा, पढ्नु पर्यो, पढाउँछु पैसा तिरेर, तर नानीले कमसे कम काम गर्नु परोस्, ट्रेनिङ कम्ती गर्दाखेरि पनि हुन्छ भन्ने त्यस्तो धारणा चाहिँ गर्नु हुँदैन। किनभने यो स्किल ओरिएन्टेड प्रोफेसन हो, ट्रेनिङ हो, एडुकेसन। त्यसले गर्दाखेरि चाहिँ नर्सिङमा नलेज, एटिट्युड, स्किल। नलेज सिकाउनु जरुरी छ, स्किल, पार्टिकुलर नर्सिङ स्किलहरू प्रोसिजरको लागि त्यो जरुरी छ। स्किलमा हातले काम गर्नु मात्रै होइन, तर बोल्नु, बडी ल्याङ्ग्वेज, त्यो स्किल, पेसेन्टको निडहरू आइडेन्टिफाई गर्ने स्किल, त्यो पनि जरुरी छ। र त्यहाँदेखि चाहिँ सेवा गर्ने, कमिटेड भएर काम गर्ने त्यो क्राइटेरिया हुनु पनि जरुरी छ। र आमा बाबुहरूले जति बेला आफ्नो छोरीहरूलाई नर्सिङमा जानु भनेर भन्दा नोकरी पनि हुन्छ, ठिकै हो, तर काम चाहिँ शिक्षा लिनु, स्किल डेभलपमेन्ट गर्नु र एउटा पोजिटिभ एटिट्युड प्रोफेसनको लागि त्यो राख्नु, सेवाको लागि वा सर्भिस कुनै पनि काम गर्दाखेरि चाहिँ मजाले, मजाले भनेको मतलब चाहिँ सिन्सियरली गर्नु, अनेस्टली त्यो काम ड्युटी निभाउनु, त्यति चाहिँ शिक्षा दिनुपर्ने आमा बाउको हो। त्यो बुझाउनु आमा बाउले पनि बुझ्नु जरुरी छ, अनि नानीहरूले पनि त्यो बुझ्नु जरुरी छ। अन्त अर्को कुरा चाहिँ त्यही भनिहाल्यो, नर्सिङ गर्नेहरूले त्यति, नर्सेसहरूले त्यति समाजबाट राम्रो मान्यता चाहिँ पाएको छैन। डक्टर, उकिल, त्यो अब ठुल्ठुलो एमबिए भन्छ, तर नर्सिङमा वर्षौँदेखि साइलेन्टली आफूले मान्छेको सेवा, कम्युनिटीलाई सेवा दिइरहेको छ, त्यो तुलनामा नर्सिङ प्रोफेसनलले त्यो रिकग्निसन चाहिँ पाएको छैन। यो चाहिँ मेरो आम जनतालाई मेरो अपिल। अहिले समय चाहिँ तपाईँहरूले नर्सेसले दिएको कन्ट्रिब्युसन, समाजलाई दिएको त्यो जुन कन्ट्रिब्युसन छ, त्यसलाई चाहिँ तपाईँहरूले अलिकति भयो भने रिकग्निसन दिनुपर्ने हो। हामीले मोनिटरी भन्छौँ, हुनसक्छ अब फेसनहरू, अरू हाइफाई कुरामा त्यसरी माने मान्छेको एट्र्याक्सन छिटो हुन्छ, तर पनि नर्सिङमा त कस्तो छ, नर्सेसले त जति बेला मान्छेलाई खुब निड हुन्छ, उसलाई सेवाको जरुरी हुन्छ, दुखेको बेलामा दुखाइ कम्ती गर्नु, भोक लागेको बेलामा खाना खुवाउनु, होइन, त्यो स्याहार गर्ने, त्यो गरेको निडको बेलामा, आवश्यकताको बेलामा स्याहार गर्छ, होइन, केयर गरिरहेको हुन्छ, होइन।
घन्टौँ 24 घन्टा त्यसरी गरिरहेकै हुन्छ। अब तर त्यसको तुलनामा चाहिँ अलिक रिकग्निसन चाहिँ कम्ती। र यो चाहिँ गुनासो पनि हो र यो मेरो अपिल पनि जनतालाई, नर्सिङको प्रोफेसनलहरूको अवदान वा कन्ट्रिब्युसन हाम्रो समाजको लागि सेवाको माध्यमबाट जसरी गर्दैछ, शिक्षाको माध्यमबाट अवेरनेस क्रिएट गर्छ हामीले, कम्युनिटी कम्युनिटीमा गाउँ गाउँमा गएर स्टुडेन्टहरूलाई लिएर हामीले हेल्थ अवेरनेस क्याम्पहरू गर्छौँ। त्यसको अलिकति रिकग्निसन दियो भने, अलिकति मूल्य दियो भनेदेखि, त्यति भयो भनेदेखि अरू केही पनि चाहिँदैन। अरू।
अन्तमा तपाईँ यो नर्सेस डेको लागि है, आजको यो इभेन्टको लागि के भन्नु चाहनुहुन्छ?
आजको इभेन्टको लागि त मैले अहिले भनिहालेँ, हाम्रो प्रत्येक नर्सिङ इन्स्टिट्युसनमा, इभन हस्पिटलमा नर्सिङ प्रोफेसनलहरूले आफ्नो आफ्नो क्षमता अनुसार आफ्नो आफ्नो पक्षबाट अब्जर्भ गर्छन्, यसलाई मान्छन्, मनाउँछन्। र त्यसरी हाम्रो नर्सिङ यो नोभिना कलेज एन्ड स्कुल अफ नर्सिङमा पनि हामीले आज यो पालन गऱ्यौँ। सानो, विशेष गरेर स्टुडेन्टहरू सबैले जान्नु जरुरी छ यो दिनको महत्त्व, यो नर्सेस डेको महत्त्व। त्यसैले गर्दाखेरि हामीले आज यो प्रोग्राम गऱ्यौँ। विशेष गरेर स्टुडेन्टहरूले यो विशेष गरेर नर्सेस डेको आजको थिममाथि अलिकति हाइलाइट गर्नु र सानो छोटो कल्चरल प्रोग्रामहरूबाट वा हाम्रो गेस्टहरू र जो जो एचिभर स्टुडेन्टहरू छ, उनीहरू एचिभरहरूलाई हामीले पुरस्कार दिएर आजको यो कार्यक्रम चाहिँ हामीले सम्पन्न गऱ्यौँ। यही हो, हामी आउने दिनहरूमा पनि सधैँ गरिरहेका छौँ। र आजको दिनमा अझै मलाई खुसी लागेको चाहिँ सिलगढी समाज कल्याण समितिका सदस्यहरू आएका थिए। उहाँहरूले आजको दिनमा नर्सेसहरूलाई, हाम्रो नर्सेसको अवदानलाई रिकग्निसन दिएर फेलिसिटेट गर्नु आउनु भएको थियो। र मैले यो मञ्चबाट, यो मिडियाबाट पनि उहाँहरूलाई मुरी मुरी धन्यवाद चढाउन चाहन्छु। र यति भन्दै मेरो
हुन्छ, हिमालय नेटवर्कमा जोड्नुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हामी तपाईँहरू आफै पनि यहाँनिर मिडिया यहाँ आइदिनु भयो, हाम्रो प्रोग्रामलाई कभर गरिदिनु भयो, यसको लागि नोभिना परिवारबाट, फ्याकल्टी, म्यानेजमेन्ट र स्टुडेन्ट सबैको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद।
Thank you.
Welcome to Novena College and School of Nursing, a unit of Dr. Chang's Super Speciality Hospital Private Limited. We are dedicated to delivering top-notch nursing education and shaping the future of healthcare. Our institution is affiliated with the Indian Nursing Council, West Bengal University of Health Science, and West Bengal Nursing Council. We offer a well-equipped library, practical labs, and comfortable hostel facilities. We are conveniently located near the city center in Siliguri.